नेपाल स्काउट एउटा युवा वर्गलाई सेल्फ रिलायन्ट, सेल्फ कन्फिडेन्स र सेल्फ डिसिप्लिन बनाउने संस्था हो। तर यो सेल्फ डिसिप्लिन बनाउने संस्थामा कर्मचारीहरू र पदाधिकारीहरू नै सेल्फ डिसिप्लिन नभएको हामीले पायौँ। र म अघि हाम्रो पूर्व वक्ता साथीले भन्नुभयो, नेपाल स्काउटमा 2068 सालपछि चुनाव भएकै थिएन, तर 2012 सालमा माघ 27 गते चुनाव भएपछि हामी 56 जना हरेक प्रदेशबाट 56 जना नियुक्ति भएर आयौँ। 56 जना नियुक्ति भइसकेपछि निर्वाचित सदस्यहरू बस्ने नेपाल स्काउटको सर्वोच्च निकाय भनेको राष्ट्रिय परिषदको बैठक हो। त्यो राष्ट्रिय परिषदको बैठक फागुन 13 गते 2080 साल फागुन 13 गते बसेर माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू ज्यूले प्रमुख आयुक्त मलाई प्रमुख आयुक्त पदमा दफा 7 को उपदफा 3 र दफा 10 नेपाल स्काउटको ऐन बमोजिम प्रमुख स्काउटबाट तपाईलाई दफा 16 को प्रमुख आयुक्त पदमा नियुक्त गरिएको छ भनेर मलाई पत्र दिनुभएको छ। राष्ट्रिय परिषदका सदस्यहरूको सामुन्ने मलाई शपथ ग्रहण गराइएको थियो, तर प्रक्रिया मिलेन भनेर अर्को मन्त्री आएपछि तेजुलाल चौधरीले मलाई फागुन 5 गते 2081 साल फागुन 5 गते हटाउनु भयो। यो प्रक्रिया नमिलेको भनेको मतलब तात्पर्य के हो? त्यतिखेर निर्देशक कार्यालय प्रमुख पनि रामप्रसाद भट्टराई नै थिए। तिनैले सबै कागजात, नियुक्तिका कागजात देखि लिएर सम्पूर्ण राष्ट्रिय परिषदको बैठकमा मन्त्रीसँग बसेर कागजात मिलाउने काम सबै उनैले गरेका हुन्। तर अहिले आएर मन्त्रीसँग मिलोमतो गरी कागजात छैन भनेर सबै लुकाएर यसरी नेपाल स्काउटलाई एउटा अन्यलको वातावरणमा पठाइएको छ, पुर्याइएको छ। यसको जिम्मेवारी कसले लिने? यो जिम्मेवारी लिनको लागि, जिम्मेवारी वहन गर्नको लागि राष्ट्रिय परिषदका सदस्यहरू सबै तातिनु पर्यो। यो महेन्द्र राज रञ्जितको लागि मात्र परेको होइन। नेपाल स्काउटको इतिहासमा आजसम्म नभएको इतिहास अहिले तेजुलाल चौधरीको मन्त्रीले गर्नुभएको छ। यो गर्नबाट रोक्नु पर्यो, भन्नु पर्यो भनेर हामीले आवाज उठाएका थियौँ, तर सबै राष्ट्रिय परिषदका सदस्यहरू मौन छन्। यो किन हो म बुझ्दिनँ। अर्को विकृति के भएको छ भन्दाखेरि राष्ट्रिय परिषदको बैठकै नबसिकन अहिलेका देवराज घिमिरेलाई टीके प्रमुख आयुक्त बनाइएको छ। यही निर्देशक रामप्रसाद भट्टराई र देवराज घिमिरेको मिलो मतोमा मन्त्रीलाई भुल भुलैयामा पारेर गैर कानुनी प्रक्रियाबाट देवराज घिमिरेलाई प्रमुख आयुक्त नियुक्त गरेको छ। नेपाल स्काउट ऐन 2050 मा प्रमुख आयुक्त नियुक्त गर्नको लागि राष्ट्रिय परिषदको बैठक बसेर 5 जनाको सिफारिस समिति गठन गरेर उनीहरूले सिफारिस गरेपछि बल्ल मन्त्रीले नियुक्ति गर्ने हो। तर यो प्रक्रिया नपुर्याइकन नियुक्ति गरिएको छ। हाम्रा राष्ट्रिय परिषदका सदस्यहरू चुपचाप छन्, तै चुप मै चुप, बोली सबैको बन्द छ। के हो मैले बुझ्न सकेको छैन। अर्को त्यहाँ मैले विकृति के देखेको छु भने म निर्वाचित प्रमुख आयुक्त राष्ट्रिय कार्यकारी समितिमा पनि छलफल भएको छैन, तर पद दरबन्दीमै नभएको कानुनी सल्लाहकार र मिडिया सञ्चार संयोजक भनेर 4 वर्षको लागि नेपाल स्काउट कर्मचारी सेवा नियमावली उल्लङ्घन गरेर 4 वर्षको लागि नियुक्तिको पत्र निर्देशकले दिन्छ। म प्रमुख आयुक्तलाई त्यो जानकारी नै छैन, स्वीकृति लिनुपर्ने कि नपर्ने। राष्ट्रिय परिषदको हवाला दिन्छ, राष्ट्रिय परिषदको एजेन्डामा प्रस्ताव नै छैन, छलफलै भएको छैन। त्यस्तो विषयमा राष्ट्रिय परिषदको हवाला दिएर नियुक्ति गर्यो, तर हाम्रा साथीभाइहरू, सम्बन्धित पदाधिकारीहरू चुपचाप छन्। यसलाई म खोज्नु पर्यो, त्यो बैठकको निर्णय माग्नु पर्यो, कृत्य निर्णयहरू सबै बदर हुनु पर्यो भन्ने म माग गर्दछु। निर्देशकले हरेक कामको लागि कर्मचारीहरूको नाममा पेस्की झिक्ने, विदेश जानु पर्यो कर्मचारीको नाममा पेस्की झिक्ने, होटलहरूमा कार्यक्रम गर्नु पर्यो कर्मचारीहरूको नाममा पेस्की झिक्ने। यो सरकारी नियम हो। यो जसले खर्च गर्छ उसले पेस्की झिक्नु पर्यो। कर्मचारीहरूको नाममा पेस्की झिकेर कर्मचारीहरूलाई यहाँ फसाउने काम गर्नु हुँदैन। निर्देशकले अहिले यस्ता कामहरू गर्दै आउनु भएको छ। विदेश जाँदाखेरि जो विदेश गयो त्यसको नाममा पेस्की झिक्नुपर्छ र उसैले पेस्की खर्च गर्नुपर्छ। कार्यालयमा कार्यालय खर्चहरू गरिन्छ, कर्मचारीको नाममा गरिन्छ। यो हुनु भएन भन्ने मेरो अनुरोध हो। अर्को कुरा नेपाल स्काउट नियमावली। नेपाल स्काउट नियमावली बनाउनको लागि समिति बन्नुपर्ने होला नि राष्ट्रिय परिषदमा लानको लागि। तर त्यो समिति नै नबनाइकन राष्ट्रिय परिषदमा 2080 साल हामी निर्वाचित भएर आएको पहिलो बैठकमा के गरियो त भन्दाखेरि 2 बुँदे 3 महले बनाएर पेश गरियो। त्यो पनि के भन्दाखेरि स्थानीय कार्यकारी समितिमा सङ्ख्या तोक्नु र निर्वाचित पदाधिकारीहरूको पदावधि तोक्ने दुईवटा विषय मात्रै छलफल भएको थियो। तर त्यो नियमावलीमा के गरियो त भन्दाखेरि पुरै नियमावलीहरू परिमार्जन गर्यो। यो कानुन अनुरूप छ, यो यस्तो नियमावली संशोधन गर्न पाइयो, राष्ट्रिय परिषदमा छलफल नगरिकन गर्न पाइयो। यो काम कसले गर्यो त भन्दाखेरि कार्यालय प्रमुख निर्देशक रामप्रसाद भट्टराई र अहिलेका टिके प्रमुख आयुक्त देवराज घिमिरेले गर्नुभयो। त्यो नियमावलीमा के गर्यो त भन्दाखेरि नेपाल स्काउट ऐन 2050 ले नचिनेको, नेपाल स्काउट नियमावली 2077 ले नचिनेको निर्देशक पदलाई गएर नियम 31 मा निर्देशक पदको व्यवस्थामा घुसायो उसले आफ्नो अनुकूलको। अनि त्यसमा के भनेर भनियो भन्दाखेरि राजपत्राङ्कित प्रथम श्रेणीको पद रे। नेपाल स्काउट कर्मचारी सेवा नियमावलीमा राजपत्राङ्कित प्रथम सेवा श्रेणी भनेर कतै पनि लेखिएको छैन र मलाई लाग्छ यो राष्ट्रिय कार्यकारी समितिले नै कतै पास गरेको छैन। तर उसको गलत मनसायले मन्त्रीलाई भुल भुलैयामा पारेर हामीलाई सुद्धा राष्ट्रिय परिषदका सदस्यहरूलाई समेत भुल भुलैयामा पारेर यसरी नियम 31 मा निर्देशकको आफ्नो पद थपेर सचिवको कार्यकारी अधिकार समेत उसले हत्याउनलाई सफल भयो। नेपाल स्काउट ऐन 2050 को दफा 19 मा सचिव नियुक्ति गर्ने प्रावधान छ। निर्वाचित राष्ट्रिय पदाधिकारी मात्रै त्यो सचिव पदमा नियुक्ति हुन सक्ने व्यवस्था छ। तर यहाँ त कर्मचारीले सचिवको अधिकार लिएर काम कारबाही गरिरहेको छ। त्यही अनुरूप 2081 साल साउन 27 गते सचिव चाहिन्छ भनेर सचिव मेरो कार्यकालमा सचिव ल्याइयो। तर निज सचिवलाई 3 महिना नपुग्दै कार्तिक 27 गते फेरि पुनः हटाए। जसले नियुक्ति गरेको तिनै मन्त्री तेजुलाल चौधरीले हटाए, प्रक्रिया मिलेन भनेर। प्रक्रिया नमिलेको भए अर्को सचिव तुरन्तै ल्याउनु पर्यो नि त। कर्मचारीलाई सचिवको अधिकार दिएर निर्वाचित पदाधिकारी आउनुपर्ने पदमा कर्मचारीलाई त्यो अधिकार दिएर राख्न मिल्छ? यसो वर्षौंसम्म कर्मचारीलाई त्यहाँको सर्वेसर्वा बनाएर यसरी जथाभावी काम गर्न दिइरहेको अवस्था छ। स्काउटमा भएका व्यथिति र विसङ्गतिका बारेमा बोल्नुपर्दा मलाई आफैलाई लाज लाग्छ। म माफी चाहन्छु, तर मलाई बोल्न बाध्य पारे। दुध धेरै तात्यो भने उम्लिन्छ नै। निर्देशक र टिके प्रमुखले अति गरे। 2081 साल 6/23 मा म निर्वाचित भएपछि दोस्रो राष्ट्रिय परिषदको बैठक आह्वान भयो, 5वटा विषयहरू मात्रै राखेर। तर त्यो बैठक के भयो भन्दाखेरि माननीय मन्त्रीज्यूले लेखा परीक्षणको प्रतिवेदन पेश नभएको हुनाले आगामी माघको पहिलो हप्ताभित्र बैठक बस्ने गरेर अन्त गर्नुभयो। तर माइनोट आउँदाखेरि के आयो भन्दाखेरि छलफलै नभएका विषयहरूमा पनि 13वटा विषय थप गरेर माइनोटमा मन्त्रीज्यूले मात्रै दस्तखत गरेर माइनोट बनाइयो। त्यो माइनोट अझसम्म पनि राष्ट्रिय परिषदका सदस्यहरूलाई जानकारी दिएको जस्तो मलाई लाग्दैन, मेरो जानकारीमा पनि छैन। तर मैले कसरी थाहा पाएँ भन्दाखेरि सर्वोच्च अदालतमा मुद्दाको केसमा पेश गरेको त्यो निर्णय हेरेर मैले थाहा पाएँ र मैले सम्पूर्ण राष्ट्रिय परिषदका सदस्यहरूलाई जानकारी पनि गराएँ र हामी करिब मलाई लाग्छ 24-25 जनाले, 56 जना मध्ये 24-25 जनाले यो एजेन्डाभन्दा बाहिर गएर निर्णय गरियो, हामीलाई मान्य छैन भनेर हामीले चैतको 2081 साल चैतको 17 गते युवा तथा खेलकुद मन्त्रालयमा जानकारीको लागि हामीले दर्ता गर्यौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि यो हामीले दर्ता गरेका थियौँ। तर यसको आजसम्म कुनै कारवाही भएको जस्तो मलाई लाग्दैन। निर्देशक भट्टराईले राष्ट्रिय कार्यकारी समिति र निर्वाचित प्रमुख आयुक्तलाई पनि थाहै नदिकन आफ्नै सुरमा आफ्नै तालमा कामहरू गर्दै जाने प्रवृत्ति देखियो। मन्त्रीको मान्छेहरूलाई भर्ती गर्ने, राष्ट्रिय परिषदको हवाला दिने, निर्णय नै नभएको चिजहरू निर्णय भयो भनेर निर्णयमा कृत्य निर्णय गर्ने, राष्ट्रिय परिषदको निर्णय प्रमाणित निर्णयमा के भनिएको छ भन्दाखेरि सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 जस्तो लाग्छ मलाई, नेपाल स्काउटमा 2081 साल श्रावण 8 गते नेपाल युवा तथा खेलकुद मन्त्रालयबाट पत्राचार गरेर नेपाल स्काउटमा हामीलाई जानकारी दिएको थियो। त्यो के हो भने महत्त्वपूर्ण विषयहरू विविध शीर्षक अन्तर्गत राखेर निर्णय गर्न पाइँदैन भन्ने त्यो दफा 4 मा त्यो निर्देशिकामा उल्लेखित छ। तर हाम्रा निर्देशक र यो टिके प्रमुख आयुक्तले के गरे भन्दाखेरि थुप्रै 13वटा विषयहरू छलफलै नभएका, एजेन्डामै नभएका विषयहरू राखेर कृत्य निर्णय गरेर हामी सबैलाई फसाउने काम गरिएको छ। हामीलाई मात्र होइन, नेपाल स्काउटको राष्ट्रिय परिषदमा सङ्घीय सांसदहरू 3 जना पनि हुनुहुन्छ र नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री सचिव, खेलकुद मन्त्रालयको सचिव समेत हुनुहुन्छ। उहाँहरूलाई समेत उहाँहरूले साक्षी बनाउनु भयो, यो गलत काममा साक्षी बनाइराख्नु भएको छ। अब यो गलत कामको लागि कहिले यो निस्किने हो थाहा छैन। प्रयास गरिरहेको छु, मैले बोलिरहेको छु, भनिरहेको छु हाम्रो राष्ट्रिय परिषद सदस्यहरूलाई, तर यहाँ केही आवाजै उठाएका छैनन्। तेस्रो बैठक पनि बस्यो पोखरामा, तर यो राष्ट्रिय परिषदका सदस्यहरूले हामीले निर्वाचित गरेको प्रमुख आयुक्तलाई किन हटाइयो भनेर कसैले पनि आवाज उठाएनन्, केवल दुई चारजना साथीभाइहरू बाहेक। यसरी चुप लाग्नुको मतलब के हो? तैँ चुप मै चुप हुनुको तात्पर्य के हो? किन गर्नु पर्यो? नेपाल स्काउट एउटा भोलिन्टरी संस्था हो। यो भोलिन्टरी संस्थामा कसैले दबाब दिएर बस्नुपर्ने संस्था हो र आफ्नो स्वैच्छिक इच्छाले आफ्नो कुराहरू राख्नलाई, आफ्नो स्वयंसेवी संस्था आफूले जानेका कुराहरू सेयर गर्नलाई बस्ने संस्था भएको हुनाले म सम्पूर्ण साथीहरूलाई यो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु कि यस्ता विकृति र विसङ्गतिको बारेमा हामी आवाज उठाउँ, अघि बढौँ, सबै अगाडि बढ्नुहोस्। हाम्रो यो नेपाल स्काउट शुद्धीकरण अभियान र नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिलाई हामी साथ दिउँ। उहाँहरूले 13 दिने रिले अनसन र 8 दिने रिले आमरण अनसन बसेर नेपाल स्काउटमा शुद्धिकरणको लागि प्रयास गर्नुभएको थियो। त्यो अनसन यही तेजुलाल चौधरीले जुस खुवाएर निर्देशकलाई जिम्मेवारीबाट हटाएर म छानबिन गरेर तपाईँलाई सत्य तथ्य बाहिर ल्याउँछु भनेर भन्नुभएको थियो। तर छानबिन समितिले प्रतिवेदन पेश गरिसक्यो रे, आजसम्म पनि यो छानबिन समितिको प्रतिवेदन बाहिर सार्वजनिक गरिएको छैन। यो किन त भन्दाखेरि त्यही निर्देशक र टिके प्रमुख आयुक्तको बल जोडतोडले यो अनैतिक कामहरू रोकिएको, प्रतिवेदन सार्वजनिक गर्नलाई रोकिएको छ। यो सार्वजनिक प्रतिवेदन सार्वजनिक गर्न म यो सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु। विदेश गयो कर्मचारीहरूको नाममा पेस्की, होटेलहरूमा काम गर्नु पर्यो कर्मचारीहरूको नाममा पेस्की। यो पेस्की यसरी कर्मचारीहरूको नाममा लिन पाइँदैन। नेपाल स्काउटको निर्देशक 6 वर्षको अहिलेको कार्यकालमा तपाईहरुले खोज्नुभयो भने मलाई लाग्छ 30 वटा भन्दा बढी देश घुमिसक्यो उनले। 30 वटा देश नेपाल सरकारको अनुदानबाट तलब भत्ता सेवा सुविधा लिने संस्थामा यस्तो गर्न पाइन्छ? पाइयो। मैले सुन्दैछु हाल नेपाल स्काउटको खातामा पैसा छैन रे, तर हाम्रा साथीहरू पदाधिकारीहरू विदेश घुमेका घुमैछन्। यो कसले रोक्ने हो? माननीय मन्त्रीज्यूले रोक्ने हो कि राष्ट्रिय परिषदका सदस्यले रोक्ने हो कि हाम्रा अभियानका साथीहरूले रोक्ने हो कि? यो अभियानका साथीहरूको कर्तव्य हो, अधिकार हो। यो हाम्रा सम्बन्धित निकायहरूले बोल्नुपर्ने कुरा हो, रोक्नुपर्ने कुरा हो नि। तर यसमा कसैको चासो देखिएको छैन। नेपाल स्काउटमा अहिले अस्ति भर्खरै पनि हाम्रा शुद्धिकरण समितिका साथीहरू र हामी केही साथीहरू गएर अहिलेको निर्देशक रामप्रसाद भट्टराईको पद खाली नहुँदै विज्ञापन निकालेर पदपूर्ति गर्न खोजिएको छ। यो नेपाल सरकारको सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा छ, विपरीत छ भनेर हामीले त्यो निर्देशक पदलाई रोक्नलाई अनुरोध गर्यौं। माननीय मन्त्रीज्यूलाई पनि गएर ध्यान आकर्षण गरायौं, तर इन्टरभ्यूसम्म पुगेको हुनाले अस्ति हामीले शनिबार गएर त्यहाँ रोक्नलाई प्रयास गर्यौं र म पनि माथि गएर सम्बन्धित पदाधिकारीहरूलाई भन्छु, समितिलाई भन्छु, बुझाउँछु भनेर जाँदाखेरि रोकियो, हामीलाई जान दिएन। तर त्यहाँ असम्बन्धित व्यक्तिहरू पनि, जो व्यक्ति अहिले मङ्सिर 1 गतेदेखि राजीनामा दिएको छु भनेर भन्यो, त्यो व्यक्ति समेत इन्टरभ्यूको प्रक्रियाको लागि सम्पूर्ण प्रक्रियाहरू मिलाउनलाई बसेको छ। उसको साथी अर्पण कार्कीलाई निर्देशक बनाउनलाई लागि परेको छ। क्यान्डिडेट उम्मेद्वार एक दिन अघिसम्म हेडक्वार्टरमा गएर नेपाल स्काउटमा गएर सम्पूर्ण कुराहरू बुझ्छ भने हामीले यो सुशासन कायम भएको भनेर कसरी बुझ्ने? सुशासन हो कि यो कुशासन हो? एउटा गुड गभर्नेन्सको एउटा सामान्य नीति पनि पालना हुँदैन भने यो फेयर, यो नियुक्तिको प्रक्रिया फेयर छ भनेर हामीले कसरी बुझ्ने? नेपालको संविधानको 2072 को धारा 243 उपदफा 2 मा के भनिएको छ भन्दाखेरि नेपाल सरकारको स्वामित्व भएको, नेपाल सरकारबाट सङ्गठित संस्थाहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट हुनुपर्छ भनेर लेखिएको छ। तर नेपाल स्काउटमा पदपूर्ति गर्नको लागि नेपाल लोकसेवा आयोगको प्रतिनिधि नचाहिने रहेछ। यो हामीले देखिरहेका छौँ। त्यसकारणले हामीले के भनिरहेका छौँ भने नीति नियम कानुन अनुसार प्रचलित कानुन बमोजिम निर्देशकको पदपूर्ति गर्नु पर्यो भन्ने हाम्रो माग हो। यही अनुसार गर्नलाई हामीले नेपाल स्काउटलाई र हाम्रो प्रमुख स्काउट माननीय युवा तथा खेलकुद मन्त्रीलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। नेपाल स्काउटको विकृति कहाँबाट सुरु भयो भन्दाखेरि हरेक प्रदेश, नेपाल स्काउट ऐनमा हरेक प्रदेशबाट प्रतिनिधित्व गराउने व्यवस्था छ। तर 2080 को चुनावमा के गरियो भन्दाखेरि काठमाडौँमा बसेका, काठमाडौँमा रहेका व्यक्तिहरूलाई हरेक प्रदेशमा पठाएर त्यो प्रदेशबाट प्रतिनिधित्व हुने गरी चुनावमा ल्याइयो। त्यो यसको मतलब के भयो? त्यो प्रदेशबाट प्रतिनिधित्व नभएपछि त्यो प्रदेशको समस्या, त्यो प्रदेशको बारेमा बुझ्ने त्यहाँ अभाव भयो, हैन? त्यो प्रदेशको बारेमा कुरा राख्ने मान्छेहरूको अभाव भयो। त्यहाँ सबैले के गर्ने भयो? यहाँ काठमाडौँकै मात्रै कुरा गर्ने भयो। त्यो विकृति त्यहाँबाट सुरु भयो। हरेक प्रदेशको मान्छेहरूलाई परिषद भनेको हाम्रो सांसद हो, प्रतिनिधि सभा हो नेपाल स्काउटको, त्यो सांसदहरूले गलत प्रक्रियाबाट आयो। त्यसकारणले नेपाल स्काउट ऐनमा यो गलत प्रक्रियालाई सुधार गर्नुपर्छ र रोक्नुपर्छ भनेर म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा यो विसङ्गति नेपाल स्काउटमा निर्देशक रामप्रसाद भट्टराईले गरेका विसङ्गति विकृति र यो टिके प्रमुख आयुक्तले अहिले गरिरहेको विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठाउन म सम्पूर्ण राष्ट्रिय परिषदका सदस्यज्यूहरू, स्काउट प्रेमी साथीहरू र मेरा अग्रज स्काउटका गुरुवर्गहरू र पूर्व पदाधिकारीहरूलाई समेत यस मञ्चबाट म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय स्काउट।
उहाँ निर्वाचित र अन्य पनि नेपाल स्काउटका विभिन्न 3-4वटा पद चाहिँ उहाँले लिएर बसेका र यो पाँचौँ पद चाहिँ उहाँले लिन खोज्नु भएको भएर पनि उहाँको दरखास्तमा पनि आवाज उठेको थियो र प्रश्न उठेको थियो। र यो त एउटा पात्र मात्र हो, यो बाहेक चाहिँ नेपाल स्काउटमा धेरै नै अनियमितताहरू भएका छन्, धेरै नै व्यथितिहरू छन्। नेपाल स्काउटमा तपाईँको भन्नै पर्दाखेरि भएको अनियमिततामा हामीले विगत लामो समयदेखि आन्दोलन गर्दै आइरहेका थियौँ र त्यो आन्दोलन गरे पश्चात तत्कालीन मन्त्री तेजुलाल चौधरीसँग हामीले वार्ता बसेर एउटा छानबिन कमिटी हामी गठन गऱ्यौँ र छानबिन कमिटीबाट नेपाल स्काउटमा भएका 10 बुँदे अनियमितताका कुराहरूमा चाहिँ छानबिन गरिएको थियो र त्यो छानबिनको प्रतिवेदन चाहिँ अहिलेसम्म पनि मन्त्रालयद्वारा सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन चाहिँ चाँडोभन्दा चाँडो सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हाम्रो साइडबाट बनाएको प्रतिवेदन चाहिँ हामीले यहाँ आज लिएर आएका छौँ र हजुरहरूलाई चाहिएको खण्डमा हामी त्यो प्रतिवेदन पनि हामी उपलब्ध गराउन सक्छौँ। र अन्य विभिन्न अनियमितताका कुराहरू छन्, जस्तो अहिले हालसालै अब तपाईँको एउटा उहाँहरूले दसैँको मुखैमा एकजनाले राजीनामा दिएको भन्ने कुरा बाहिर हल्लामा आउँछ, तर ती व्यक्तिको राजीनामा स्वीकृति हुँदैन र त्यही पदमा अर्को व्यक्तिको लागि चाहिँ तपाईँको भ्याकेन्सी अनाउन्समेन्ट भएर सञ्चालन नयाँ व्यक्तिलाई चाहिँ रिक्रुट गर्न खोजिन्छ। र त्यस्तै गरेर तपाईँको पुरानो बहालवाला कानुनी सल्लाहकार हुँदाहुँदै कानुनी सल्लाहकारलाई निकालिएको पत्र केही पनि नदिएर घटस्थापनाको भोलिपल्ट नयाँ कानुनी सल्लाहकार नियुक्ति गरिन्छ, डबल डबल स्यालेरी त्यहाँ पनि दिइएको छ। र यस्ता अनियमितताका घटनाहरू धेरै नै छन् नेपाल स्काउटमा। ती सबैमा चाहिँ प्रपर छानबिन भएर चाहिँ नेपाल स्काउटलाई चाहिँ एउटा शुद्ध बनाउनु पर्छ भन्ने हामी चाहिँ माग राख्दछौँ। र यो कुरा चाहिँ हामीले मन्त्रालयमा, खेलकुद मन्त्रालयमा पनि हामीले जानकारी गराएका छौँ। खेलकुद मन्त्रालयसँग पनि हाम्रो राम्रो कुराकानी चलिरहेको छ र सम्भवतः उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो अन्य क्षेत्रमा उहाँले जुन सुधार गर्न खोज्नु भएको छ त्यस्तै गरेर नेपाल स्काउटमा पनि उहाँले छिटोभन्दा छिटो चाहिँ सुधारको बाटो एउटा देखाउनुहुन्छ भन्ने हामी आशावादी छौँ। नेपाल स्काउट शुद्धीकरण अभियान र नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको संयुक्त प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, नेपाल स्काउट विक्रम सम्वत 2009 सालमा स्थापित र नेपाल स्काउट ऐन 2050बाट सञ्चालित अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हो। यो गैर राजनीतिक स्वयंसेवी प्रकृतिको विश्वव्यापी शैक्षिक अभियान हो। हाल नेपाल स्काउटभित्र देखिएको अनियमितता, अपारदर्शिता तथा अराजक गतिविधिहरूको विरुद्धमा नेपाल स्काउट शुद्धीकरण अभियान गठन गरी विभिन्न चरणको आन्दोलनका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी नेपाल स्काउटभित्रको अनियमितता विरुद्ध आवाज उठाउँदै स्काउटलाई सुदृढीकरण गर्न विक्रम सम्वत 2068 सालदेखि सक्रिय रहेको नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिले स्काउट सुधारका निम्ति अभियान तथा आन्दोलन गर्दै आइरहेको छ। 2071 सालमा भएको आमरण अनसनको 21औं दिनमा तत्कालीन प्रमुख स्काउट ज्यूसँग युवा तथा खेलकुद मन्त्रालयमा भएको वार्ता पश्चात अनसन स्थगन भएको स्मरण गराउन चाहन्छौँ। नेपाल स्काउटमा सकारात्मक परिवर्तनका लागि नेपाल स्काउट शुद्धीकरण अभियान र नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिले सहकार्य गरी पछिल्लो समय संयुक्त दबावका कार्यक्रमहरू सञ्चालन गरेको छ। 2081 चैत 20 गतेसम्म 13 दिने रिले अनसन र 8 दिने आमरण अनसन गर्न समेत हामी बाध्य भएका थियौँ। कार्यालयमा हुने गरेका आर्थिक अपचलन, 2 लाखको काम गर्न आफन्तलाई 22 लाखमा बिना प्रतिस्पर्धा दिएको ठेक्का, स्काउटको छविमा गरिएको मानव तस्करी र यौन दुर्व्यवहारको समाचार सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा प्रसारित हुनुले संस्थाको छवि कति हदसम्म धुम्ल्याएको छ भन्ने तर्फ थप चर्चा गरिरहनु पर्दैन। यी सबैको अगुवाई गर्ने नेपाल स्काउटका खलपात्रको कालो करतुतको पर्दाफास गर्न हामीले छानबिनको माग राखी आन्दोलन गरेका थियौँ। शैक्षिक योग्यतामा कैफियत, अनाधिकृत तवरले मासिक 1,33,000 भन्दा बढी तलब भत्ता बुझ्ने, इभी गाडी कुदाएर पेट्रोल मोबिलको पैसा बुझ्ने, कार्यक्षेत्रमा दुर्व्यवहार गर्ने जस्ता उजुरीका कारण छानबिनको माग राखी आन्दोलन गरी तथा फेरि पनि पैसा, राजनीति र पावरसँग नेपाल स्काउटले हार खानु पर्यो। छानबिन समिति बन्यो, छानबिनमा दोषी पनि देखियो, तर प्रतिवेदन सार्वजनिक नगरी सोही व्यक्तिलाई पूर्ण संस्थाको जिम्मेवारी दिइयो।
हाल ती व्यक्तिलाई राजीनामा दिएको सुनिन्छ, तर राजीनामा स्वीकृत भएको आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। भत्ता दसैँ अगाडि कसैले राजीनामा दिन्छ तर राजीनामा स्वीकृत हुँदैन र उहाँलाई दसैँको भत्ता पनि दिइन्छ र राजीनामा दिइसकेको व्यक्तिलाई फेरि स्काउटकै खर्चमा चाहिँ उहाँलाई विदेश भ्रमण पनि लगिन्छ। राष्ट्रिय परिषदमा भएको व्यक्तिलाई सो पदबाट राजीनामा नगराई निर्देशक पदमा नियुक्ति दिई दोहोरो पदमा आसीन गराउन लागेको सम्बन्धमा राष्ट्रिय सतर्कता केन्द्रबाट तत्कालका लागि निर्देशक भर्ना प्रक्रिया रोकी कागजात पठाउन दिएको निर्देशनलाई तत्कालका प्रमुख आयुक्तले व्यवस्था गरी जबरजस्ती अन्तर्वार्ता गरी कर्मचारी भर्ना गर्न लागेको कारण 2082 7/22 यो आउँदो शनिबार मुठभेडको स्थिति सिर्जना भएको हो। उस्तै प्रकृतिको पत्र देखाई निर्वाचित प्रमुख आयुक्त जो अहिले हाम्रो स्टेजमा पनि हुनुहुन्छ हटाउने अनि त्यही निकायको पत्रलाई फेरि आफू अनुकूल नभएमा थन्काउने प्रकृति ठिक भएन। हाम्रो विरोध यसैका लागि हो। स्काउट आन्दोलनको मूल उद्देश्य अनुशासन, सेवा, नेतृत्व विकास र राष्ट्रप्रेमलाई प्रवर्धन गर्नु हो। तर पछिल्लो समय नेपाल स्काउटको प्रशासनिक र सांगठनिक तहमा बढ्दो अनियमितता, शक्ति दुरुपयोग, आर्थिक अपारदर्शिता तथा स्वार्थ प्रेरित गतिविधिहरूले संगठनको मूल आदर्श नै धरापमा पर्न थालेको छ। युवा वर्गलाई अनुशासित हुन सिकाउने संस्थाले स्वयं पद्धति, विधि तथा विधानलाई अक्षरशः पालना गर्नुपर्दछ। तत्कालीन तदर्थ समितिले 2076 भाद्र 16 गते भित्र सबैलाई समेटेर निर्वाचन गर्नुपर्ने समितिको वैधानिक आयु 2076 भाद्र 16 गते सकिए पश्चात कर्मचारी भर्ना लगायतका कार्यहरू गरेर 4 वर्ष संस्थालाई थप अचेत बनाई 2080 माघमा केही कार्यकर्ता जम्मा गरी मञ्चन गरेको निर्वाचनको नाटकलाई सम्मानित सर्वोच्च अदालतले समेत हालसम्म वैधानिक ठहर गर्न सकेको छैन। अझ निर्वाचन गराउन गठित तदर्थ समितिलाई अवैधानिक भएको ठहर गरेको छ। निर्वाचन स्थगनको सूचना निकाली स्थगन भएको निर्वाचनमा 5 जनाको निर्वाचन समिति मध्ये 3 जनाले स्वयं अदालतमा उपस्थित भई निर्वाचन गराउन नसकिने साबिती बयान दिए पनि समितिका 2 जनाले मात्र मिल्ने महत्वमा भएको निर्वाचन आफैमा बदर बाँकी छ। निर्वाचनमा भाग लिन पाउने स्काउट मास्टर्सहरूमध्ये नेपालभरिका करिब 60%लाई दर्तामा रोक लगाई निर्वाचनबाट वञ्चित गराइएको थियो। मधेस लगायत कतिपय प्रदेशमा प्रतिनिधि दर्ता नभएको कारण निर्वाचन नै भएन। काठमाडौँ घर भई काठमाडौँमा नै सक्रिय रहेका स्काउटर कर्णाली, सुदूरपश्चिम लगायतका प्रदेशबाट प्रतिनिधित्व गराएर ल्याइनु मधेस प्रदेशमा निर्वाचन नै नभई काठमाडौँ, ओखलढुङ्गा, भक्तपुर जस्ता जिल्लामा मधेस प्रदेश अन्तर्गत राखी सो जिल्लाका स्काउटरहरूलाई राष्ट्रिय परिषदमा मधेस प्रदेशको प्रतिनिधि बनाएर वास्तविक रूपमा स्थानीय तहमा क्रियाशील स्काउटरहरूलाई पाखा लगाउने षड्यन्त्रमा तत्कालीन प्रमुख स्काउटज्यूको प्रत्यक्ष संलग्नता रहेको आम स्काउटहरूले राम्ररी बुझेका छन्। यसरी 56 सदस्य मध्ये करिब 30 जना आफू अनुकूल व्यक्तिहरूलाई असम्बन्धित क्षेत्रबाट कुल प्रतिनिधित्व गराइएको छ। यो सब खेल राजनैतिक शक्ति केन्द्रहरूको संरक्षण, स्काउटको जग्गामाथि गिद्धे नजर र आर्थिक चलखेलको उपज हो। हाल स्काउटमा व्याप्त मानव तस्करी सम्बन्धी कैयन विषयमा सतहमा आएका छन्। मोटो रकम लिएका स्काउटको नाममा कार्यक्रममा लगेर विदेशमा लुकाउने, आफ्नै भान्जालाई स्काउटको कार्यक्रममा विदेश पठाएर उतै लुक्न सहयोग गर्ने पात्रहरूले माननीय मन्त्रीज्यूसँगको गहिरो सामिप्यता सार्वजनिक हुनुले पनि फेरि पनि स्काउट नयाँ लयमा चल्नेमा स्काउट प्रेमीहरू विश्वस्त हुन सकेका छैनन्। विगतमा कुनै मन्त्रीसँग उनको आफन्तहरूलाई सोझै जागिर दिने, कसैलाई जग्गाको हकको लोभ दिने, कसैलाई पैसाको लोभ त कसैलाई विदेश भ्रमणको लोभ दिने हरकत हालको स्काउट नेतृत्वबाट भएको प्रष्ट उदाहरणहरू छन्। पुरानै धर्रामा अनुसार आफ्नोलाई फेरि उपहार स्वरूप पद नटप्याउँ र यस्ता प्रपञ्चबाट साँच्चीकै युवा रहेका युवा मन्त्री बस्न जरुरी छ। नेपाल स्काउटको सम्पत्ति नेपाल स्काउटबाट अन्य कुनै बहानामा सार्ने प्रपञ्च रचिनु हुँदैन। तिर्नुपर्ने रकम भाडा जोसुकैले पनि तिर्नै पर्छ, यसमा हामी प्रष्ट छौँ। भवन भाडामा दिँदादेखि नै अनियमितता भएको सम्बन्धी प्रकरण हामीले विगतमा पत्रकार सम्मेलन गरेर जानकारी गराएका छौँ। हालको प्रमुख आयुक्त र हालै बहिर्गमित भएका विवादित निर्देशक जो पहिले माओवादी हुँदा स्कुल बसमा बम हान्थे, पछि एमालेमा 200 भन्दा बढीलाई सदस्य दिलाए, त्यसपछि काङ्ग्रेस र हालको रासोपा केन्द्रीय प्रशिक्षण विभाग सदस्य छन् को निर्देशनमा खड्गाल्यान्डले पाएको भवन भाडामा दिँदा करिब 12 करोड घोटाला भएको छ। अहिले खड्गाल्यान्डको तिर्नुपर्ने बक्यौता तिर्न लगाई जग्गा भाडा प्रकरणमा सीआईबीले थप छानबिन गरी संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउन हामी माग गर्दछौँ।
राजीनामाको खोलमा दोषीलाई कारवाही गर्न नदिन, छानबिन भएको प्रतिवेदन सार्वजनिक गर्न, स्काउटको विसङ्गति सम्बन्धी तत्काल छानबिन गरी सुधारात्मक कदम चाल्न र स्काउटभित्रको एक दुईजना पात्रहरूको मनमानी अन्त्य गरी स्काउट सबैको साझा संस्था भएको सुनिश्चितताका लागि पहल गर्नु हुन सम्बद्ध निकायहरूलाई यस पत्रकार सम्मेलन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। यस अभियानसँग जोडिएका स्काउटहरूको स्काउटप्रतिको स्नेहका कारण संस्थाको हित हुने क्रियाकलापमा सधैँ हातौँला गर्न तयार रहेको जानकारी गराउन चाहन्छौँ। जय स्काउट।
एउटा व्यक्ति 6 वर्षसम्म बसेर संस्थालाई चुस्दा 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 ढारेर, जुगा भएर ढारेर अहिले त्यो व्यक्ति रगत खाएर म अब अगाङ भनेर चाहिँ अहिले राजीनामा दिइरहेछ। त्यत्तिकै भाग्न पाउँदैन। यदि मन्त्रीज्यूले सही निर्णय र सही तरिकाले नेपाली स्काउटलाई लैजानु भयो भने हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। यदि सही ढङ्गले लग्नु भएन भने हामी गाली गर्छौँ। भोलिको दिनबाट हाम्रो के हुन्छ त, उहाँले राम्रो गर्नु भएन भने गाली नै गालीको वर्षा हुन्छ उहाँलाई। लगभग म नेपाली स्काउटमा आबद्ध भएको लगभग 28 वर्ष भइसक्यो। लगभग 28 वर्षमा चाहिँ मैले यहाँ धेरै राम्रो होला, नेपाली स्काउटमा राम्रो अन्तर्राष्ट्रिय छवि पनि राम्रो होला, राष्ट्रिय छवि पनि नेपाली स्काउटको राम्रो होला भन्ने मलाई लागेको थियो। लगभग यो 9 वर्षको अवधिमा चाहिँ नेपाली स्काउटलाई हेर्नुहुन्छ भने नेपाली स्काउटको यो सबैभन्दा 9 वर्ष भने कालो इतिहास जस्तो भएको छ नेपाली स्काउट। केही व्यक्तिहरूले, स्वार्थी व्यक्तिहरूले सीमित सानो एउटा समूह झुन्ड, खालि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै लिने झुन्ड, सानो झुन्डहरूले नेपाली स्काउटलाई यो अवस्थामा पुर्याएका छन्। म भन्छु, म यो सरकारलाई भन्न चाहन्छु, हिजोको दिनमा यही सरकार, योभन्दा अघिल्लो सरकारहरू, केही पार्टीले चलाएको सरकारहरूको बारेमा चाहिँ नि धेरै करप्सन भयो, करप्सन भयो, करप्सन भयो भनेर भाद्र महिनामा केही आन्दोलनहरू भयो, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुनुको मेन उद्देश्य के थियो त भन्दाखेरि विकृति, विसङ्गति र भ्रष्टाचार व्यापक व्यापक भयो भनेर चाहिँ नि आम नेपालीहरूले उठाएको थियो। त्यस्तै गरेर नेपाली स्काउटमा पनि हामीले विकृति, विसङ्गति र व्यापक भ्रष्टाचार छ भनेर विगत 2 वर्षदेखि हामीले धेरै आवाज उठायौँ। योभन्दा अघिल्लो सरकारहरूलाई नै हामी गयौँ। दिगबहादुर लिम्बू, नेपाली काङ्ग्रेसका मन्त्री हुनुहुन्थ्यो, युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूका गएर नै हामीले संवाद गऱ्यौँ कि नेपाल स्काउटमा व्यापक भ्रष्टाचार छ, अनियमितता छ, नेपोटिजम छ भनेर हामीले भन्दाखेरि उहाँले सुन्नै भएन। त्यसपछि तेजुलाल चौधरी आउनुभयो, उहाँलाई गएर नै हामीले ज्ञापन पत्र बुझायौँ। नेपाली स्काउटमा विकृति, भ्रष्टाचारी र यौनका बारेमा यत्रो पत्र पत्रिकामा आइरहेछ, यत्रो मिडियामा आइरहेछ, व्यक्तिलाई नै टार्गेट गरेर आइरहेछ, निर्देशनमाथि नै यौनका कुराहरू, हिंसाहरू आइरहेछ भनेर भन्दाखेरि उहाँले सुन्नु नै भएन। यी दुईटै मन्त्रीले के गर्यो त, जसलाई हामीले आरोप लगाइरहेछौँ उनलाई नै काखी च्यापेर चाहिँ नि निर्वाचित भएको पदाधिकारीलाई हटाएर चाहिँ नि उहाँहरूले आफ्नो स्कुलमा, नाइटिङ्गल स्कुलमा स्काउट शिक्षक, स्काउट कक्षा पढाउने देवराजलाई चाहिँ टिका लगाएर चाहिँ नि निर्वाचित भएको नेपाली स्काउटमा 9 वर्षदेखि तदर्थ समिति, तदर्थ समिति, तदर्थ पाठ भएको थियो, त्यसलाई अन्त्य गरेर निर्वाचित भएका पदाधिकारीलाई हटाएर चाहिँ नि देवराज घिमिरेलाई ल्याइदिनु भयो। यो कुराको हामीले धेरै विरोध गऱ्यौँ। उहाँहरूले नसुनिसकेपछि हामीले 13 दिनसम्म आमरण अनसन गऱ्यौँ। हामीले ज्ञापन पत्र बुझायौँ, युवा तथा खेलकुद मन्त्रीलाई नै गएर सुनाएर वाचन गरेर सुनायौँ। प्रमुख संरक्षक हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई हामीले बुझायौँ, अनि गृहमन्त्रीलाई हामीले बुझायौँ। कसैले कहीँबाट नै नसुनिसकेपछि चाहिँ हामी रिले अनसनमा 13 दिन रिले अनसनमा गएर 8 दिनसम्म आमरण अनसन बसिसकेपछि एउटा छानबिन कमिटी बस्यो, 12टा टोली बसेर छानबिन कमिटी र युवा तथा खेलकुद मन्त्रालयको उपसचिवको संयोजकत्वमा चाहिँ छानबिन कमिटी गठन भयो र त्यो छानबिन कमिटीबाट प्रतिवेदनहरू आयो कि नेपाली स्काउटमा यस्तो व्यापक भ्रष्टाचार भएको छ भनेर प्रतिवेदन र त्यहाँबाट आएको छ, इभिडेन्सहरू पनि आए। आइसकेर त्यो प्रतिवेदन हाम्रा तेजुलाल चौधरीले सायद अहिलेसम्म ल्याउन सक्नु भएको छैन र नेपाली स्काउटले पनि त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक गर्न सक्नु भएको छैन। त्यो हाम्रो लागि एकदमै विडम्बनाको कुरा छ। अब हामी के आह्वान गर्न चाहन्छौँ भनेदेखि त्यो भ्रष्टाचार, विसङ्गति र विकृतिको विरुद्धमा योभन्दा अघिल्लो सरकारहरूले केही गरेन भनेर अब नयाँ सरकार आएको छ, देशमा केही गर्छु भन्ने भावना लिएर आएको छ, यी चिजहरूलाई निर्मूलै बनाउँछु भन्ने सोच र भावनाका साथ नयाँ सरकार आउनु भएको छ।
उहाँ नयाँ सरकार अहिलेको हाल हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री हाम्रा बब्लु गुप्तालाई नै हामीले गएर ज्ञापन पत्र बुझाइसकेका छौँ। नेपाल स्काउटमा यस्तो यस्तो भएको छ भनेर हामीले केही दिन अगाडि गएर बुझाइसकेका छौँ। यी व्यक्तिहरूले नेपाल स्काउटलाई व्यापक धमिरा बनाएर छन्, भित्र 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 ध्वस्त बनाइसकेका छ भनेर हामीले बुझाएको छौँ। सायद उहाँले सुन्नुहुन्छ होला, हामीलाई लाग्छ सायद उहाँले सुन्नुहुन्छ होला। तर पनि हामीलाई के विडम्बना छ भनेदेखि हिजोको दिनमा त्यही 4-5 जना पनि योभन्दा अघिल्लो सरकारकै वरिपरि, आज पनि त्यही 3-4 जना फेरि यही मन्त्रीकै वरिपरि भएर अहिले नेपाल स्काउटलाई फेरि कतै त त्यो प्रभाव र दबावमा छ नि, फेरि कतै नेपाल स्काउटलाई फेरि त्यो कालो कालखण्डमा त राख्ने होइन भन्ने कतै हामीलाई डर भइरहेछ। खबरदार, यति भयो भनेदेखि फेरि हामी आन्दोलन गर्न बाध्य नहोस्। र कुनै पनि मैले सुनिरहेको छु, फेरि नयाँ कमिटी पनि गठन हुन लागिरहेछ भन्ने सुनिरहेछौँ। यदि त्यो कमिटीमा नेपाल स्काउट शुद्धीकरण अभियान र नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको मेम्बरहरूलाई नराखिकन गरेको कुनै पनि कार्य छ भने हामी त्यसमा चाहिँ नि आपत्तिजनक र भोलि हामीले चाहिँ नि कडाभन्दा कडा कदम चाल्न पर्ने हुनसक्छ। किनभने हामी विकृति विसङ्गति र भ्रष्टाचार हिजो पनि गरेकोमा हामी विरोध गर्छौँ, आज पनि गरेकोमा विरोध गर्छौँ र भोलि पनि हामी गर्न दिँदैनौँ। त्यही भए हुनाले चाहिँ नि सम्पूर्ण पत्रकार ज्यूहरूले नेपाल स्काउटको भित्र गएर, प्राङ्गणभित्र गएर, हेडक्वार्टरभित्र गएर, त्यहाँ गएर तपाईँहरूले नै खोज्न सक्नुहुन्छ। किनभने तपाईँहरू पनि यो देशको चौथो अङ्ग भएको हिसाबले त्यहाँ के के भएको छ विकृति कर्मचारीलाई गएर सोध्न सक्नुहुन्छ, स्टाफलाई गएर सोध्नुहुन्छ, तल्लो कर्मचारीदेखि माथिल्लो कर्मचारीहरूलाई पनि तपाईँहरूले गएर सोध्नुहोस्, दुधको दुध पानीको पानी निस्किन्छ त्यहाँ। एउटा व्यक्ति 6 वर्षसम्म बसेर संस्थालाई चुस्दा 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 ढारेर जुगा भएर ढारेर अहिले त्यो व्यक्ति रगत खाएर म अब अगाङ भनेर चाहिँ अहिले राजीनामा दिइरहेछ। त्यत्तिकै भाग्न पाउँदैन। त्यसलाई छानबिनको प्रतिवेदन सार्वजनिक गरेर कडाभन्दा कडा कारवाही चाहिँ सरकारले गर्नुपर्छ र तीसँग लागेका मतियारहरू को को छन् ती मतियारहरूलाई पनि छानबिनको दायराभित्र ल्याएर कारवाही गर्नुपर्दछ। अरू सम्पूर्ण कुराहरू योभन्दा अगाडिका हाम्रा प्रमुख आयुक्तजीले भन्नु भइसक्यो, हाम्रो प्रवक्ताजीले भन्नु भइसक्यो। र अब हाम्रो दोस्रो चरण के कस्तो हुन्छ त भन्दाखेरि यदि मन्त्रीज्यूले सही निर्णय र सही तरिकाले नेपाली स्काउटलाई लैजानु भयो भने हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। यदि सही ढङ्गले लग्नु भएन भने हामी गाली गर्छौँ। भोलिको दिनबाट हाम्रो के हुन्छ त, उहाँले राम्रो गर्नु भएन भने गाली नै गालीको वर्षा हुन्छ उहाँलाई।